Hello friend, welcome back my new vlog. सन्चो छ सबैजना हैन। आज चाहिँ म हाम्रो चिसोङगढी पार्कमा आएको छु। अनि किनभने यहाँनिर चाहिँ चिसोङगढी पार्क नजिकै हाम्रो भलिबल ग्राउन्ड छ। यहाँनिर चाहिँ आज भलिबल प्रतियोगिता हुँदैछ। यो चाहिँ चिसोङगढी गाउँपालिकाले दोस्रो अध्यक्ष कप सुचारू गरेको छ। यसमा चाहिँ विभिन्न गाउँपालिका लगायत विभिन्न जिल्लाका मान्छेहरू उपस्थित हुनुभएको छ, खेलाडीहरू हैन। र यसमा राष्ट्रिय खेलाडीहरू लगायत धेरै खेलाडीहरू आउनु भएको छ। गेम हेर्नका लागि म आइसकेको छु यहाँनिर। अनि तपाईहरुलाई पनि आज म अवलोकन गराउनेछु। साथै आज मेरो गाउँ भिजिट पनि हुनेछ हैन। यहाँनिर चाहिँ आज अतिथिको रूपमा आज मलाई बोलाउनु भएको थियो, त्यही भएर म पनि यहाँ आएको छु। आज हुन गइरहेको यो गेम तपाईहरुलाई म देखाउनेछु। Keep watching. यहाँनिर चाहिँ अहिले भलिबल खेलाउनका लागि भलिबल कोर्टहरू सबै रेडी भइसकेको छ। यहाँनिर चाहिँ विभिन्न ठाउँको मान्छेहरू, दर्शकहरू पनि आइसक्नु भएको छ। कार्यक्रम सञ्चालन गर्नका लागि बनाइएको स्टेज लगायत यो भलिबल ग्राउन्डहरू सबै रेडी भइसकेको छ। अब एकछिनमा गेम सुरु हुनेछ। अब चाहिँ यहाँनिर गेम सुरु हुन लागिसकेको छ हैन। अब केही क्षणमा भइहाल्छ। यो चाहिँ हाम्रो चिसोङगढीमा भएको गेम हो। यो चाहिँ चिसोङगढीको पहिलोचोटि यो ग्राउन्डमा गेम हुँदैछ। यो चाहिँ भर्खरै बनाएको ग्राउन्ड हो हैन।
1-0 2-0 2-0।
चिसोङगढीको खेलाडीहरू चाहिँ राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ दुईजना, त्यही भएकोले यहाँ सुनकोशी गाउँपालिकाको लागि चाहिँ उहाँहरूले सर्भिस पनि बिगारिसक्नुभयो र अर्को दुई नम्बर दिइसक्यो चिसोङगढीले।
यो तपाईँले भिडियो कसले खिचिरहनु भएको छ? फोटो र भिडियोको लागि तपाईँले मोबाइल फ्ल्यास अफ गर्नु, प्लिज फ्ल्यास अफ गर्नुहोस्।
ओ फेरि बिगारो। यो व्हाइट टी सर्ट लगाउने चाहिँ सुनकोशी हो, पिङ्क लगाउने चाहिँ चिसोङगढी गाउँपालिकाको खेलाडीहरू हुनुहुन्छ। नम्बर 3 त सरासरी दिइसक्यो। चिसोङगढीले एकदम फर्स्ट हुने सम्भावना देखिसक्यो मैले अहिले नै। अलमलेर यत्तिकै छोडिदियो फेरि बल। ओ सर्भिस नै बिगार्यो यार,
मार है,
यसले खतरा हान्छ।
150 आउँछ नि त।
यो त असलमा छ मान्छे।
गुरुजीहरूको लाइन छ। मोहन गुरुजी पनि फेरि गुरुजी भनेको नि त, मोहन गुरुजी पनि त्यही हो।
मेरो दादा पनि आउनु भएको छ त, मेरो सन्तोष भाइ। बरु अस्ति कुनै खेलको खतरा भएको थियो त एउटा टिमको त।
ए ऊ भयो के 10 वटै हाल्यो।
यहाँनिर गेम हेर्दै गरेको, अब यो गेम खासै हेरेर दिन बित्ला जस्तो लाग्यो। अनि खासै रमाइलो पनि लागेन क्या, किनकि अलिकति एउटा टिम चाहिँ यस्तो स्ट्रङ छ, अर्को टिम एकदम लुज रहेछ, त्यही भएकोले मजा आएन। त्यही भएर म यो गेमबाट अब लिभ हुन चाहन्छु होइन। म चाहिँ घर हिँडिसकेको थिएँ कि, अनि यहाँनिर यहाँ आइपुगेको थिएँ मायाको चिरो लिनको लागि चाहिँ।
ए यो चाहिँ मायाको चिलो नै यो हो क्या, ल कस्तो गतिले यस्तो कस्तो लिएर ड्याक्क कस्तो हेर्ने, कस्तो गाई त गतिलो गतिलो गरी यो चाहिँ एउटा ऊ हो नि त।
अनि तल नाम आयो मेरो, त्यही भएर मैले लिएर आएको थिएँ। अनि उहाँहरूले यो हेर्छु भन्नुहुन्छ, अनि उहाँहरूलाई देखाइदिँदैछु म। चिसोगढी दोस्रो अध्यक्ष कपको चाहिँ मायाको चिनो है साथीहरू। यो चाहिँ म चाहिँ घर हिँडिसकेको थिएँ, यहाँ आइपुगेको थिएँ ठ्याक्कै।
हो।
अनि फेरि मेरो नाम आयो कि मायाको चिनो लिएर जानु होला भन्दै थियो, रात पर्नु लागिसकेको थियो, त्यही भएर म निक्लिसकेको थिएँ। अनि फेरि फर्केर लिएर आएको। यहाँ मेरो ओराको मूल घर आएको छु। अनि यहाँनिर मेरो अजीलाई भेट्नुपर्ने हुन्छ। यहाँ अजीलाई थोरै कोसी ल्याइदिएछु होइन। यहाँनिर बाइकमा झुन्डेर लिएर आएको थिएँ। यहाँ घरमा बसिरहनु भएको हुनुहुन्छ, उहाँलाई कोसी ल्याइदिनु रिसाउनु हुन्छ नि त, त्यही भएर मैले ल्याइदिएको छु। त्यही भएर ठिक छ नि। यतै आएको तपाईँलाई भेट्नु। म निस्केँ घर गएँ, अब अङ्कल घर आएँ। अब यहाँ मेरो काम छ भन्नुभएको अङ्कल यहाँनिर। यहाँ चाहिँ मेरो भाइको बिहे हुँदैछ, निम्तो गर्ने काम छ अरे मेरो। कता कता भाग परेछ, मेरो भाग कता अरे अङ्कल? बुवाले भन्नुहुन्थ्यो दियाले छ तेरो भाग, गएर निम्तो गरिदिइहाल भन्दै हुनुहुन्थ्यो। ल खै निम्तो गर्ने कार्ड छ होइन, ल दिनु त, चिया भरे पनि खाउँला। मेरो भागको निम्तो गर्ने यो कार्डहरू पाइसकेको छु। मेरो भाइको चाहिँ बिहे हुँदैछ, यो कार्ड लिएर म हिँडेँ। म गएँ अङ्कल आन्टी। भाइको बिहेको निम्तोको लागि चाहिँ अब सबै कार्डहरू बोकेर म यहाँबाट हिँडिसकेको छु। अनि यहीँ छेउमा हाम्रो चाहिँ यहाँ पहिलादेखिको सानोदेखि नुहाउने धारा छ। यहाँनिर अब एउटा भाइ पानी थाप्दैछ। यहाँ चाहिँ रोड यहाँनिर छ। यहाँनिर मैले बाइक राखेको छु। अनि मैले सेम्पू लिएर आएको थिएँ कि, अनि टाउको नुहाउनु पर्ने हुन्छ। अब कपाल लामो छ मेरो, यो लामो कपाललाई चाहिँ बेला बेला नुहाएन भने चाहिँ टाउकोहरू धेरै चिलाउने हुन्छ।
त्यही भएर मैले यहाँनिर नुहाउनु पर्ने हुन्छ। अनि गाउँघरमा चाहिँ के हुन्छ भने अब यो बिहे अथवा कार्यहरू के हुनु छ भने एउटा दाजुभाइको होइन, एउटा हाम्रो गाउँ छिमेकीहरू बसेर चाहिँ एउटा मिटिङ बसिन्छ। अनि त्यसपछि को कोले कता कता निम्तो गर्ने, को कसको काम के के भनेर छुट्याइन्छ। यहाँ चाहिँ हिजो मिटिङ बसेको थियो रहेछ, अनि म चाहिँ आउन भ्याएको थिइनँ। अनि मेरो भागमा कता पर्छ म निम्तो गरिदिन्छु भनेको थिएँ। अनि मैले अहिले कार्डहरू लिइसकेको छु होइन। अब चाहिँ मैले निम्तो गरिदिनु पर्ने हुन्छ, किनकि अब भोलि पर्सिको बिहे हो, 4 गतेको है। मैले चाहिँ आज धारामा आएर नुहाइसकेको छु। अनि यो एउटा मेरो छिमेकी भाइ थियो, यसले दलिहालेछ स्याम्पू। यहाँ धारामा बस्यो भनेदेखि यहाँ भाउजूले भन्नुभएको, यहाँ मेरो भाउजू आउनु भएको छ। अनि यो कपाल पालेको मैले, अनि कपाल किन पालेको यस्तो भन्नुहुन्छ नि, दारी पनि जुङ्गा नि पाल्नु भन्नुभएको छ। भाउजूको लागि मैले जुङ्गा पाल्नु पर्ने छ अब।
यो भाइ अनेक त भन्दै हुनुहुन्छ है।
तँलाई भयो स्याम्पू भयो? ल म जान्छु ल। मेरो भ्लगमा आज मेरो भाउजूहरू आउनु भएको छ। अनि यो भाइ आएको छ, यो लास्टै फटा भाइ हो है फेरि, यो चाहिँ लास्टै फटा भाइ हो, योसँग जोगिनुपर्छ। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै म अर्को भिडियोमा छिट्टै भेट्नेछु। नमस्ते, bye bye.
Bye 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 bye.